खबर देशभरिका सामुदायिक रेडियो सीआईएनको फेसबुक पेज र युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ। पेट्रोलियम पदार्थमा लाग्दै आएको पूर्वाधार विकास करमा 50% छुट, आवश्यक परे जोरबिजोर प्रणाली लागू गर्ने बारेमा मन्त्री परिषदमा छलफल, घरमै बसेर कार्यालयको काम गर्ने व्यवस्था गर्न आग्रह।
आवश्यक परे जोड बिजोड प्रणाली पनि सरकारले लागू गर्नेछ। सरकार जनतासँग वर्क फ्रम होम र विद्युतीय साधनको प्रयोग बढाउन आह्वान गर्दछ।
सांसदहरूद्वारा समसामयिक विषयमा आज पनि संसदमा सरकारको ध्यानाकर्षण। इन्धनको बचतमा ध्यान दिँदै इन्धनका कारण सिर्जना हुन सक्ने संकटको समाधान गर्न बेलैमा योजना बनाउन सरकारलाई आग्रह।
राष्ट्रिय जीवनमै प्रभाव पारिसकेका छ। निर्माणहरू सबै ठप्प हुने अवस्थामा पुगिसकेका छ। जनताले दैनिक चुलो नबल्ने अवस्थामा पुग्न लागिसकेका छ। यस्तो कुराहरूलाई कसरी क्राइसिस म्यानेजमेन्ट गर्ने भन्ने कुरामा सरकार जानुपर्ने हो नि त।
मोटरसाइकल ठोकिएर आगो लाग्दा 3 विद्यार्थीको जलेर मृत्यु। नयाँ सरकारद्वारा 6 देशमा पठाइएका राजदूतहरूलाई फिर्ता। महिलामाथि बढ्दो साइबर हिंसा रोक्न कडा कानून बनाइने।
र अब हेर्न पढ्न देख्नै नमिल्ने खालका शब्दहरूबाट चाहिँ प्रहार गर्ने खालको जुन आपराधिक क्रियाकलाप बढिरहेछ, यसको लागि नेपाल सरकारले पनि छिटै नै सोच्नेछ।
इराक अमेरिका द्वन्द्व अझै बढ्न सक्ने। आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गत नेपालमा हुने खेल अप्रिल 25बाट मात्र हुने।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
अहिलेको बहुध्रुवीकृत व्यवस्थामा लम्किँदै गरेको विश्वमा नेपालमा दुई छिमेकी विश्वको शक्तिशाली देश अमेरिकाको एकाधिकारको प्रभुत्वको चुनौती बढ्दै गएको छ। त्यसैले यी तीन शक्तिबीच प्रतिस्पर्धा अत्यन्त कडा हुने देखिन्छ, जुन नेपाललाई प्रत्यक्ष प्रभाव पार्ने खालको छ। यस्तो अवस्थामा नेपालले आफ्नो विगतमा अपनाएको शक्ति सन्तुलनको रणनीतिलाई समयअनुसार परिमार्जन गर्न र यस सवालमा निकै संवेदनशील हुन आवश्यक छ। अब खबर सुशीला श्रेष्ठबाट।
जलेश्वर बर्दिवा सड़क खण्डको वथनाहामा आज दुईवटा मोटरसाइकल एक आपसमा ठोकिएर आगलागी हुँदा मृत्यु भएका 3 जना विद्यार्थीको पहिचान खुलेको छ। दुर्घटनामा थप 3 जना गम्भीर घाइते भएका छन्। उनीहरूको सदरमुकाम जलेश्वर स्थित प्रादेशिक अस्पतालमा उपचार भइरहेको महोत्तरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले सीआईएनसँग बताउनुभयो।
यो महोत्तरीको एक डाँडा गाउँपालिका 5 जलेश्वरदेखि बर्दिवास सडक खण्डमा यो घटना भएको र त्यहाँ म जलेश्वर नगरपालिका 6 बस्ने वर्ष 19 को रवि दास अनि सोही वडा बस्ने वर्ष 20 को सुभाष दास, एक डाँडा गाउँपालिका 3 बस्ने शत्रुघ्न मण्डलको छोरा अभिषेक मण्डल, 3 जना घटनास्थलमै उहाँहरू बित्नु भएको र अरू 3 जना उपचारका लागि जनकपुरमा अझै अहिले हुनुहुन्छ, जसमा रोहित दास र अभय कापर रामजानकी अस्पताल जनकपुर र अजय कापर प्रादेशिक अस्पताल जनकपुरमा उपचारमा हुनुहुन्छ। 3 जनाको अवस्था चिकित्सै छ, गम्भीर छ। मोटरसाइकल ठोकिएर आगो लागेको, त्यहाँ बस्तीहरू नजिकमा नरहेको, त्यो सुनसान सडक मात्रै भएको, मोटरसाइकल ठोकेर आगो लागेको अनि अर्को यात्रुहरूले हेरेपछि हामीलाई खबर आयो अनि हामी अब त्यसपछि बारुण यन्त्रहरू लिएर गयौँ। तर 3 जना त्यहाँ घटनास्थलमै मृत्यु भइसकेको अवस्था थियो। अरू 3 जना घाइतेलाई हामीले रेस्क्यु गरेर हस्पिटल ल्यायौँ।
आज बिहान विपरीत दिशाबाट आएका ती मोटरसाइकल जलेश्वर बर्दिवा सड़क खण्डको एकडारा गाउँपालिका 5 स्थित वथनाहा गाउँमा एक आपसमा ठोकिएका थिए। उनीहरू एसई परीक्षा दिएर फर्किएका विद्यार्थी रहेको उहाँको भनाइ छ। सरकारले पेट्रोलियम पदार्थमा लाग्दै आएको पूर्वाधार विकास करमा 50% छूट प्रदान गर्ने भएको छ। विश्व बजारमा इन्धनको मूल्य बढेपछि उपभोक्ता मारमा परेको भन्दै केही सस्तोमा बिक्री गर्नका लागि पेट्रोल, डिजेल, मट्टीतेलमा लाग्दै आएको पूर्वाधार विकास करमा 50% छूट प्रदान गर्ने र सोको सूचना राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेको हो। आज बसेको मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै मन्त्री प्रतिभा रावलले पेट्रोलियम पदार्थ खपत नियन्त्रणका लागि सरकारले आइतबार सार्वजनिक विदा दिने, शैक्षिक संस्था वैशाख 15बाट शुरू गर्ने, थोक बिक्री नियन्त्रण, उच्च पदस्थको इन्धन कोटा कटौती लगायतका काम भएको बताउनुभयो। आवश्यक परे जोर बिजोर प्रणाली लागू गर्ने बारे समेत छलफल भएको उहाँको भनाइ छ। त्यस्तै सरकारले जनतासँग घरबाट कार्यालयको काम गर्न र विद्युतीय साधनहरूको प्रयोग बढाउन आग्रह गर्ने समेत निर्णय भएको उहाँले बताउनुभयो।
पेट्रोल, डिजल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने र सोको सूचना अतिरिक्ताङ्क गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने। मूल्य समायोजनको बाध्यता छ, सरकारले यो तथ्य लुकाउँदैन, त्यसैले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न व्यवहारिक देखिएको छ। पेट्रोलियम पदार्थ खपत नियन्त्रणका लागि आइतबार सार्वजनिक बिदा, शैक्षिक सत्र वैशाख 15बाट सुरु हुने, त्यसैगरी थोक बिक्री नियन्त्रण र उच्च पदस्थको इन्धन कोटा कटौती गरिसकेको अवस्था छ। आवश्यक परे जोड बिजोड प्रणाली पनि सरकारले लागू गर्नेछ। सरकार जनतासँग वर्क फ्रम होम र विद्युतीय साधनको प्रयोग बढाउन आह्वान गर्दछ। त्यसै गरेर दीर्घकालीन रूपमा विद्युतीय गाडी रूपान्तरणको कानुनी व्यवस्था अगाडि बढेको छ। यसका लागि इथानोल नीतिमा तयारी भइरहेको छ र इभी पूर्वाधार विकासमा यसको विस्तारका लागि पनि सरकार प्रतिबद्ध छ।
यस्तै सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्टलाई नियुक्त गरेको छ भने राष्ट्र बैंकको डेप्युटी गभर्नरमा सोही बैंकमा कार्यरत निर्देशक किरण पण्डितलाई नियुक्त गरेको छ। मन्त्री परिषद बैठकले कार्यकारी निर्देशक पण्डितलाई डेप्युटी गभर्नरमा नियुक्त गर्ने निर्णय गरेको हो। नेपाल राष्ट्र बैंकमा दुईजना डेप्युटी गभर्नरको पद रिक्त रहेको थियो। सरकारले राजनैतिक पृष्ठभूमिका आधारमा नियुक्त भएका 6 देशका राजदूतलाई एक महिनाभित्र फिर्ता बोलाउने निर्णय गरेको छ। परराष्ट्र मन्त्रालयका अनुसार यस सूचीमा रहेका राजदूतहरू यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 2081 साल साउनमा सिफारिश भएका थिए। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीका अनुसार भारतका राजदूत डाक्टर शंकर प्रसाद शर्मा, अस्ट्रेलियाका राजदूत चित्रलेखा यादव, श्रीलंकाका राजदूत डाक्टर पूर्ण बहादुर नेपाली, दक्षिण कोरियाका राजदूत डाक्टर शिवमाया तुम्बाहाम्फे, डेनमार्कका राजदूत सुम्निमा तुलाधर र दक्षिण अफ्रिकाका कपिल श्रेष्ठलाई फिर्ता बोलाइएको छ। यसअघि तत्कालीन प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले विभिन्न देशका 11 जना राजदूत फिर्ता बोलाइसकेको थियो, तर राजनीतिक पृष्ठभूमि अनुसार नियुक्त भएकालाई भने फिर्ता बोलाइएको थिएन। सांसदहरूले समसामयिक विषयमा आज पनि सरकारको ध्यान आकर्षण गराएका छन्। सांसद युवराज दुलालले महँगीको मारमा रहेका सर्वसाधारणको दैनिकी सहज बनाउन सरकारसँग आग्रह गर्नुभयो। संसद भवन परिसरमा संचारकर्मीसँग कुरा गर्दै उहाँले जनताको भान्सा नै प्रभावित हुने गरी महँगी बढेका बेला सरकार संकट व्यवस्थापनमा लाग्नुपर्ने बताउनुभयो।
सरकारले जनताका दैनिक जीवनमा सहजीकरण गर्नको लागि जे कार्यक्रमहरू अगाडि ल्याउनु पर्थ्यो इमिडिएट, त्यसमा सरकार चुकिसकेका छ। अहिले महँगी एकदमै चरमचुरीमा पुगेको छ। पेट्रोलियम पदार्थको भाव वृद्धिले सम्पूर्ण जीवन, राष्ट्रिय जीवनमै प्रभाव पारिसकेका छ। निर्माणहरू सबै ठप्प हुने अवस्थामा पुगिसकेका छ। जनताले दैनिक चुलो नबल्ने अवस्थामा पुग्न लागिसकेका छ। यस्तो कुराहरूलाई कसरी क्राइसिस म्यानेजमेन्ट गर्ने भन्ने कुरामा सरकार जानुपर्ने हो नि त।
सांसद पद्मा अर्यालले सामाजिक सञ्जाल मार्फत बढ्दो साइबर बुलिङ र दुर्व्यवहारका घटनाप्रति सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सामाजिक सञ्जाल तथा विभिन्न भर्चुअल प्लेटफर्महरूमार्फत विशेष गरी किशोरी र महिलाहरूमाथि बुलिङ, दुर्व्यवहार, अपमानजनक व्यवहार, घृणा टिप्पणीहरूका कारण मानसिक उत्पीड़न बढ्दै गएको भन्दै यस्ता क्रियाकलापलाई तत्काल रोक्नुपर्ने माग गर्नुभयो।
साइबर बुलिङ अहिले पछिल्लो समय निकै रूपमा फैलिएको छ र यसलाई नियन्त्रण गर्नको निम्ति जुन खालको साइबर अपराध भइरहेको छ, खास यो दण्डहीनताको स्थिति छ कि यसको अन्त्य कसरी गर्न सकिन्छ, यसको अन्त्य कसरी गर्न सकिन्छ र हामीले कसरी दण्डनीय बनाउन सकिन्छ र पीडितलाई राहत कसरी दिने, पीडकलाई सजाय कसरी गर्ने र अहिलेका तत्कालका घटनाको निम्ति तथ्य सत्यमा आधारित भएर छानबिन गरेर शीघ्रातिशीघ्र कारबाही गरिदिनुहोस्। कारबाही गर्दाखेरि जुन पीडकहरू छन् ती पीडकहरू हच्किने स्थिति हुन्छ।
यसैबीच राष्ट्रिय सभाका नवनिर्वाचित उपाध्यक्ष लीला कुमारी भण्डारीले पनि सामाजिक सञ्जालमा बढ्दै गएको महिलामाथिको चरित्र हत्या र साइबर दुर्व्यवहारप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। आज शपथ ग्रहण लगत्तै कार्यभार सम्हाल्दै भण्डारीले महिलालाई लक्षित गरी हुने यस्तो अनलाइन आक्रमण रोक्न कड़ा कदम चाल्न आवश्यक रहेको बताउनुभयो।
महिलालाई चाहिँ डोमिनेट गर्नु छ, महिलाको जीवन सिद्ध्याउनु छ भने उसको चरित्रको प्रश्न गरिदिएपछि त्यो चाहिँ समाजमा अनुहार देखाउन नालायक हुन्छ भन्ने प्रकारले चाहिँ जुन समाजमै महिलाको चरित्रलाई एकदमै नङ्ग्याउने तरिकाले आपराधिक खालका जुन बुलिङहरू भइरहेको छन् त्यसको लागि चाहिँ सबैजना महिला मान्यज्यूहरू पनि साइबर ब्युरोमा जानुभएको मैले देखिरहेको थिएँ। अब यसलाई चाहिँ कानुनै बनाएर साँच्चै नै त्यस्तो साइबर हमला गर्ने, महिलाको चरित्रमाथि क्वेसन गर्ने र अब हेर्न पढ्न देख्नै नमिल्ने खालका शब्दहरूबाट चाहिँ प्रहार गर्ने खालको जुन आपराधिक क्रियाकलाप बढिरहेछ, यसको लागि नेपाल सरकारले पनि छिटै नै सोच्नेछ।
यसैबीच राष्ट्रिय सभाका रिक्त चार समितिका सभापति निर्विरोध चयन भएका छन्। आज सम्बन्धित समितिका ज्येष्ठ सदस्यको अध्यक्षतामा बसेका समिति बैठकमा दलहरूबीचको सहमतिका आधारमा एक एक उम्मेद्वारको प्रस्ताव परेपछि उहाँहरू निर्विरोध निर्वाचित हुनुभएको हो। निर्विरोध निर्वाचित हुनेहरूमा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिमा पूजा चौधरी, संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा जयन्ती देवी राई, विकास आर्थिक मामिला तथा सुशासन समितिमा कृष्ण प्रसाद पौडेल र विधायन व्यवस्थापन समितिमा कृष्ण बहादुर रोकाया रहेको राष्ट्रिय सभाका सचिव तुलबहादुर कणेलले जानकारी दिनुभयो। साझा खबरमा अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले अमेरिकासँग सम्झौता नगरे ठूलो आक्रमण गर्ने चेतावनी दिनुभएको छ। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जालमा पोस्ट गर्दै पूरै सभ्यता आज राति नै नष्ट हुने चेतावनी दिनुभएको हो। ट्रम्पले इरानलाई समाप्त पार्न यस्तो सन्देश दिएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले प्रतिक्रिया दिएका छन्। यसअघि ट्रम्पले सहमतिमा आउन आग्रह गर्दै आउनु भएको थियो। र खेल खबरमा आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गत नेपालमा हुने तय भएको स्थगित खेलको अप्रेल 25 देखि पुनः शुरू हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले प्रेस विज्ञप्ति जारी गर्दै नेपाल, ओमान र युएई बीचको खेल तालिका सार्वजनिक गरेको हो। नेपाल, ओमान र युएईसँगको श्रृंखला अप्रेल 25 देखि मे 5 सम्म हुनेछ। यस्तै उक्त श्रृंखला सकिएको अर्को सातामै फेरि नेपाल, अमेरिका र स्कटल्याण्ड सम्मिलित त्रिदेशीय श्रृंखला शुरू हुनेछ। यसअघि नेपाल, ओमान र युएई बीच हुने भनिएको श्रृंखला पश्चिम एसियाको संकटका कारण स्थगित भएको थियो।
सुशीला श्रेष्ठ। बढ्दै गएको इन्धनको मूल्यले तराई मधेसका किसानहरू गम्भीर समस्यामा।
यो ट्र्याक्टरवालाहरूले अब घन्टाको पहिला 1200 1400 लिन्थ्यो जोतेको, अहिले चाहिँ एकैचोटि 1800 2000 लिन्छ। अब कल्टीले यो के भन्छ तावाले जोत्दाखेरि 1800 लियो भने रोटाभेटरले जोत्दाखेरि 2000 को दरले लिन्छ, घन्टाको 2000 लिन्छ।
खेतीपातीको तरिकामै परिवर्तन ल्याउनु पर्ने अवस्था रिपोर्टसँगै मौसमजन्य विपत्तिले बाली नालीमा हुने क्षतिलाई रोक्न बीमा र सूचनामा जोड़ दिनुपर्ने विशेष श्रृंखला हेलो मौसम लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
के तपाई दाँतको कुनै पनि समस्या भएर भौतारिनु भएको छ? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्।
हजुर, विगत 21 वर्षदेखि बिरामीहरूको मन जित्दै आइरहेको यस स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र तुलसीपुर 5 बीपी चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक, दाँत उपचार केन्द्र, तुलसीपुर 5, बीपी चोक पश्चिमतर्फ, भाडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र dental hygienist Poshanraj Kandel. Mobile number 9856038443 र 9810859772।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
आवश्यक रहेको छ।
लगातार बढ्दै गएको इन्धनको मूल्यले तराई मधेसका किसानहरू गम्भीर समस्यामा परेका छन्। इन्धनको मूल्य वृद्धिको असर केवल दैनिक जीवनमा मात्र होइन, खेतीपातीको तरिकामै परिवर्तन ल्याउने अवस्थामा पुगेको छ भने किसानको उत्पादन लागत निकै बढ्ने देखिन्छ।
सर्लाहीको ईश्वरपुर 9 का किसान लालबाबु यादव 2 बिघा जमिनमा खेती गर्दै आउनु भएको छ। तर पछिल्लो समय इन्धन महँगिँदै जाँदा ट्र्याक्टर प्रयोग गरेर खेत जोत्न निकै खर्चिलो भएको उहाँ बताउनुहुन्छ।
यो इन्धनको कारणले इन्धन चाहिँ हाम्रो यो बढ्या बढै छ। अब इन्धन पर लिटरमा 15 रुपियाँ 10 रुपियाँ बढायो भने हाम्रो यो ट्र्याक्टरवालाहरूले अब घन्टाको पहिला 1200 1400 लिन्थ्यो जोतेको, अहिले चाहिँ एकैचोटि 1800 2000 लिन्छ। अब कल्टीले यो के भन्छ तावाले जोत्दाखेरि 1800 लियो भने रोटाभेटरले जोत्दाखेरि 2000 को दरले लिन्छ, घन्टाको 2000 लिन्छ। जस्तो यो हाम्रो धान गहुँको यो हाम्रो मूल्य छैन, जति गरे नि जे जे गरे नि हामी किसान मार्कामा परिरहेछौँ। यो नेपाल सरकारलाई यो हामी यो ध्यान आकर्षण गराइरहेको छौँ के को लागि भने नि हाम्रो यो जे जति छ नि यो जोताई कोडा यो कृषि बाली सबैको यो मूल्य तोकेर आइदियो भने हामी किसान मार्कामा पर्दैन थियो होला।
पछिल्ला 20 दिनमै 3 पटक इन्धनको मूल्य बढेपछि ट्र्याक्टर सञ्चालकहरूले खेत जोत्न लिने भाडा पनि बढाएका छन्, जसका कारण किसानको लागत झन बढेको छ। तर उत्पादनको मूल्य भने त्यही अनुपातमा बढ्न सकेको छैन। पहिले सजिलै हुने काम अहिले महँगो बन्दै जाँदा खेती कसरी गर्ने भन्ने चिन्ता किसानमा बढ्दै गएको छ। स्थानीय किसान श्यामप्रसाद शिवाकोटी।
अहिले बढेको डिजलले कृषि पेसामा आधारित मान्छेहरूको क्रय शक्ति स्वाट्टै घट्ने भयो। गाउँमा लाग्ने थ्रेसर, मुसुरोमा लाग्ने थ्रेसरहरूको चाहिँ अत्यन्तै मूल्य वृद्धि भएर चाहिँ किसानहरूलाई चाहिँ नाफा कम हुने।
अहिलेको समय हिउँदे बाली भित्र्याउने र बर्खे खेतीको तयारी गर्ने मुख्य सिजन हो। किसानहरू गहुँ, मुसुरो, खेसरी जस्ता बाली भित्र्याउँदैछन् भने नयाँ बालीका लागि खेत तयार पारिरहेका छन्। तर यही बेला इन्धनको मूल्य बढेको छ। यसको असर सिँचाइमा समेत परेको छ। हिउँदे मकै खेती गर्ने किसानलाई अहिले पानी पटाउन समेत महँगो परेको छ। किसान लक्ष्मी खरेलका अनुसार पहिले प्रति घण्टा 200 रुपैयाँमा हुने काम अहिले 250 तिर्नु परेको छ।
तेलको मूल्य बढेको हुनाले हाम्रो लागत चाहिँ धेरै लाग्ने भयो र यसरी यसले गर्दाखेरि हाम्रो आकाशको भरिया जमिन मुनिको पानी निकाल्नुपर्छ। त्यसबाट डिजेलको आवश्यक परेको हुनाले हामीलाई तेलबाट चाहिँ हामीलाई सहुलियत गराइदिनु हाम्रो यसो र हामीलाई चाहिँ लागत धेरै नै लाग्छ। र लागत लागेको हुनाले चाहिँ हामीलाई एकदम हामी किसानहरू घाटामा छौँ। मल जल र पानीको चाहिँ व्यवस्था गराइदिनु भन्ने अनुरोध गर्दछु। नमस्कार।
सर्लाहीका धेरै क्षेत्रमा नहर वा खोलाको पानी नपुग्ने भएकाले किसानहरू डिजलबाट चल्ने पम्पसेटमा निर्भर छन्। इन्धन महँगिँदा सिँचाइदेखि उत्पादन बजारसम्म पुर्याउने लागत बढेको छ। यसले किसानलाई लगानी उठाउने गाह्रो हुने अवस्था सिर्जना भएको छ। यस अवस्थामा सरकारले किसानका लागि सहुलियत दरमा इन्धन उपलब्ध गराउनु पर्ने किसान चुडामणि वाग्लेको माग छ।
देशको मेरुदण्ड किसान हो, तर किसानकै मेरुदण्ड ढाडै भाँचिने गरी महँगी बढेको छ। अहिले डिजेलहरूमा बढेको महँगीले किसानलाई यस्तै मार पारेको छ। अब ढुवानीहरूमा, उखु ढुवानीमा भन्नुहोस्, खाद्यान्न ढुवानीमा भन्नुहोस्, अन्य तपाईँको थ्रेसरहरू लगाउने कुरोमा भन्नुहोस्, सबै कुरोमा किसानलाई अहिले मार परेको छ। र यो डिजेलमा किसानलाई अनुदान नदिने हो भने अब किसान टिक्न सक्दैन।
यसले केवल सर्लाहीका किसानको लागि मात्र होइन, देशभरिको कृषि प्रणालीमा चुनौती थपिरहेको संकेत गरेको छ। यसतर्फ बेलैमा सरकारवालाले ध्यान पुर्याउनु पर्ने सरकारवालाको माग छ। प्रकाश मैनाली, CIN, सामुदायिक रेडियो एकता, लालबन्दी, सर्लाही।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। मौसमी विपत्तिले बालीनालीमा हुने क्षतिलाई रोक्न बीमा र सुरक्षामा सूचनामा जोड दिनुपर्ने।
कृषि बिमा गरेर राख्नलाई म अनुरोध गर्दछु। त्यसमा क्षति भयो भने बिमा पाउनुहुन्छ। अर्को कुरा चाहिँ के छ भने सूचना प्रविधिहरू प्रयोग गर्ने। सूचना प्रविधिहरू प्रयोग गरेर बात कस्तो खालको मौसम आउँदैछ त, यो यसपालिको मौसम यस्तो हुन्छ, मौसम प्रेडिक्सनको कुरा हुन्छ।
कृषि मन्त्रीसँगको विशेष कुराकानी, विशेष श्रृङ्खला हेलो मौसम बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला।
क्लासिक टेकको वाइफाई 6 राउटर, नाम एक, काम।
ए मिरा, के भयो? बिहानै घर बाहिर झोक्राएर बसिरहेकी छेस त, रातभरि सुतिनस् क्या हो?
कहाँ सुत्नु, मच्छरले सुत्नै दिँदैन, हैरान बनाइसक्यो टोकेर।
हजुर, के तपाईँको पनि यस्तै समस्या त छैन? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। लामखुट्टेको टोकाइबाट सुरक्षित रहन र कुनै पनि झन्झट बिना सजिलै प्रयोग गर्न सकिने स्ट्यान्ड झोल प्रसुन ट्रेडर्समा उपलब्ध छ। यति मात्रै होइन, नयाँ वर्षको अवसरमा विशेष छुटका साथ विभिन्न प्रकारका झोल, स्कुल ड्रेस, साडी, धोती, कुर्ता सुरुवाल लगायत सबै प्रकारका काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
कृषि तथा पशुपन्छी विकास, वन तथा वातावरण मन्त्री गीता चौधरी।
यो कुरालाई चाहिँ हामीले सिस्टमेटिकली चेन्ज गर्छौँ। भनेको मतलब मैले आज मिडियामा बोल्दैछु, यो कुरा चाहिँ आजको भोलि नै परिवर्तन हुँदैछ भन्ने चाहिँ त्यो गलत भाष्य चाहिँ निर्माण नगरौँ। तर के हुन्छ भने बिस्तारै यो कुरालाई चिर्दै आजको भोलि ट्र्याकमा चाहिँ आउँदैन, तर सकभर मेरो कार्यकालमा यो कुरा चाहिँ परिवर्तन गर्छु।
तपाईँसँग कुराकानी गर्दैछौँ भनेर हामीले हाम्रो सामाजिक सञ्जालमा लेखेका थियौँ, कृषिमा के के सुधार गर्नु पर्ला, तपाईँको प्रश्न हामी कृषि मन्त्री गीता चौधरी समक्ष राख्छौँ भनेर सोधेका थियौँ। झन्डै झन्डै 2 घण्टाको बीचमा हामीलाई 71वटा प्रश्नहरू छन्। के के प्रतिनिधिमूलक प्रश्न सुनाउँछु, त्यसपछि हामी संवादलाई अगाडि बढाउँछौँ। सन्तोष कुमार विष्टले लेख्नु भएको छ, रासायनिक मलको अभाव यो बर्खामा किसानहरूले भोग्न नपरोस्, किसानले मूल्य नपाउने, बिचौलिया मोटाउने प्रवृत्तिको न्यूनीकरण होस्, लोपोन्मुख अन्नबालीहरू संरक्षण गर्ने योजना केही छ कि छैन भन्नुभएको छ। सिंचाईको पनि सोधिदिनुहोस् भन्नुभएको छ। गोरख धामीले अनुदान कार्यक्रम वास्तविक किसानले पाउनु पर्यो, किसानले उत्पादन गरेका चिज वस्तुलाई पालिकाले खरिद गर्नु पर्यो र पालिकाद्वारा अन्यत्र ट्रान्सफर गरिनु पर्यो भन्नुभएको छ। त्यसैगरी परशुराम यादवले सिंचाईको लागि पूर्व पश्चिम राजमार्ग जस्तै नगरको व्यवस्था गर्न सकिन्छ कि सकिन्न, सिंचाईको व्यवस्थापन कसरी सोच्नु भएको छ भनेर सोध्नु भएको छ। दिल सहयोगीले मागमा आधारित योजना, सहुलियतपूर्ण कर्जा, प्राविधिक सहायता, प्रभावकारी अनुगमन लगायतको विषय लेख्नु भएको छ भने किसानलाई प्रोत्साहन स्वरूप भत्ता र जंगली जनावर नियन्त्रण गर्ने के छन् योजना भन्ने उहाँले सोध्नु भएको छ। श्याम ढकालले चुरे क्षेत्रमा रहेको केरा र सुपारीलाई राम्रो बजार व्यवस्थापन गरौं अनि त्यसपछि उचित मूल्यमा उचित ठाउँमा बजारको व्यवस्था किसानकै घरमा गएर किनिदिने व्यवस्था हुन्छ कि हुँदैन भन्नुभएको छ। ऋषिराम थापा पहिला त नेपालमा उत्पादन रहेको उत्पादकलाई नेपालमै खपत गर्नुपर्छ, किसानलाई आधारभूत न्यूनतम थोक मूल्य तोक्नुपर्छ, बिचौलियालाई पूर्ण रूपमा प्रतिबन्ध लगाउनुपर्छ भनेर विभिन्न 71वटा प्रश्नहरू यहाँ छन्। मल कारखाना खोल्ने सम्मका कुरा ठुल्ठुला भए विगतमा, तपाईँले चाहिँ के सोच्नुपर्छ मलको व्यवस्थापनको विषयमा?
पुरै संयन्त्र, म मात्र होइन, हामी एकदम सिरियस छौँ, किसानका माग पुरा हुनुपर्छ। तर केही सीमितता छन्, मैले फेरि पनि भने होइन, मैले देखेको अहिलेसम्म मैले मलको बारेमा अध्ययन चाहिँ गरेँ, त्यसमा चाहिँ के छ त भने एउटा कुरा चाहिँ मल उत्पादन कति गर्न सक्ने के नगर्न सक्ने त्यो फिजिबिलिटी अध्ययन हुन्छ नै। त्यसमा चाहिँ अब दिगो समाधान गरिएन भने राज्यको कृषि मन्त्रालयले दिएको 50-60% बजेट, ओभरअल बजेट चाहिँ हामी रासायनिक मल किन्दैछौँ, तर रासायनिक मल पछाडिको त्यो असर कसरी बुझाएको छैन क्या। हामी यसपटक पूर्णतया हामी लागू गर्न सक्छौँ सक्दैनौँ थाहा छैन, तर हामी यसपटक केही रूपमा चाहिँ प्राङ्गारिक मलतिर पनि जान्छौँ। त्यो चाहिँ हामीले त्यो नीति ल्याउँछौँ। हामी रासायनिक मल दिँदैनौँ भन्न खोजेको होइन, हामी रासायनिक मलको लागि एकदम तयारी गर्दैछौँ। जनताले मल समयमै पाउनुहुन्छ भन्ने मैले त्यो कामको लागि म एकदम लागिरहेको छु।
100 दिने कार्यसूची सार्वजनिक गर्दाखेरि त्यसमा कृषि भूमि पूर्वाधार र आधारभूत सेवाको बारेमा पनि उल्लेख छ, जहाँ किसान बजारको अनियन्त्रित उतार चढावबाट घाटामा जाने समस्या समाधान गर्न 30 दिनभित्रमा प्रमुख खाद्यान्न बालीको न्यूनतम समर्थन मूल्य निर्धारण प्रक्रिया सुरु गर्ने भन्नुभएको थियो। सरकार गठन भएको केही समय बित्यो, यसमा केही काम सुरु भइसक्यो कि कस्तो छ, के के भयो?
हजुर, आज मात्र हामीले गहुँ र चैते धानको अस्तिदेखि नै एक हप्तादेखि एक्सर्साइज गरिरहेको छौँ, किनभने सबै कुरा गर्नुपर्छ होइन। कृषि मन्त्रालय भनेको न्यूनतम मूल्य तोक्ने हो, त्यस पछाडि उद्योग मन्त्रालयले चाहिँ त्यसको खरिद गर्ने काम गर्छ। त्यसैले इन्टरमिनिस्ट्रियल कनेक्सन भएको हुनाले हामी त्यतातिर गइसकेका छौँ। आज भोलिमा हाम्रो न्यूनतम मूल्य आउँछ, किन भन्दाखेरि म आएको कति भयो 12-13 दिन भयो हामी पद बहाली भएको, मिनिमम 40 दिन अगाडि चाहिँ हामीले तोकिसक्नुपर्छ भनेको क्रप्स आउनुभन्दा 40 दिन अगाडि यसपटकको न्यूनतम मूल्य यति हो भनेर तोक्नुपर्छ। तर पनि हामीले यो 12-13 दिनमा त्यो काम सकाइसकेका छौँ। न्यूनतम मूल्य मात्र होइन कि जुन तपाईँले भन्नुभयो त्यो कुराको लागि पनि तपाईँको प्रश्न चाहिँ हाम्रो यो हाट बजारको कुरा छ, उत्पादनको कुरा छ, त्यसमा चाहिँ हाम्रो अध्ययन हुँदैछ हाम्रो छुट्टै समितिले काम गर्दै हुनुहुन्छ, त्यसमा चाहिँ हामी छिटै नै
किसानले उत्पादन गरेको कृषि उपजको उचित मूल्य सुनिश्चित गर्न कृषि उपज खरिदमा उधारो कारोबार अधिकतम 25 दिनभित्र अनिवार्य भुक्तानी हुने व्यवस्था भनेको यो चाहिँ कतिको सजिलो छ? छलफल संवाद गर्नुभयो यसबारेमा, 25 दिनमा सकिन्छ सकिन्न अथवा त्योभन्दा चाँडै सकिने पो हो कि भन्ने बारेमा?
हामीले यो कुरा चाहिँ इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ हामी अगाडि बढिसकेका छौँ। अब गरेपछि भन्नु पर्ला यो काम चाहिँ
अर्को चाहिँ राष्ट्रिय कृषि बजार सूचना प्रणाली सञ्चालनको कुरामा पनि एसएमएस डिजिटल माध्यमबाट दैनिक मूल्य जानकारी दिने कुरा यो सुरु भयो कि?
सुरु भइसक्यो, यो पनि इम्प्लिमेन्टेसन फेजमा गइसकेको छ। तपाईँहरू चाँडै नै जानकारी पाउनु
एक पालिका एक चिसान केन्द्र बन्छ, 5 वर्ष लाग्ने कि कति हुन्छ?
बन्छ। कस्तो छ भन्दाखेरि एक पालिका एक चिसान केन्द्र भने पालिकाले पनि इनिसिएट गरेको छ। नेपाल सरकारले हामी भनेको यहाँबाट पोलिसी लेभलमा काम गर्ने हो, इम्प्लिमेन्टेसन भनेको स्थानीय तहले गर्ने हो। कोअर्डिनेसनमा हामी गइसकेका छौँ। कुन कुन पालिकामा चाहिँ तपाईँको चिसान केन्द्र छ, कुन कुन बन्नुपर्ने छ, कुन कुनलाई कति बनाउने हो त, त्यो अध्ययन प्रतिवेदनको लागि मैले निर्देशन दिइसकेको छु। जुन जुन कुरा चाहिँ हामीले 100 दिनभित्र गर्नुपर्ने काम हाम्रो कृषि मन्त्रालय अन्तर्गत छ, वन मन्त्रालय अन्तर्गत छ, त्यो कुराको इनिसिएसन सबै भइसकेको छ।
विभिन्न मौसमी विपदको कारणले गर्दाखेरि किसानहरू मर्कामा पर्ने गर्छन्। कतिपय किसान त सायद सरकारको पहुँचमै पुग्दैनन्, जसको क्षति पुग्छ अलिकति जाने सुनेको बुझेकोले कहीँ लाज यस्तो हुँदैछ भनेर गऱ्यो भने बेग्लै कुरा, नत्र भने सामान्य किसानले सरकारले के सूचना माग्दैछ के भन्दैछ भन्ने पनि थाहा हुँदैन।
पुग्दैन।
तपाईँको केही अनुभव छ, त्यो अनुभवका आधारमा तपाईँले अब निर्णय प्रक्रिया जस्तो कुनै बाली लगाएको थियो, क्षति भएको थियो, तर क्षतिको त्यो मूल्याङ्कन प्रक्रियामा सहभागी नै हुन नपाएको, त्यसमा केही नयाँ अभ्यास हुन्छ तपाईँको पालामा?
सबैभन्दा सजिलो कुरा चाहिँ यसमा प्रविधि हो। हामीले एउटा त बिमा छ होइन, कृषि बिमा हामी गर्छौँ, किसानहरूलाई कतिको थाहा छ क्रप्स रोप्नुभन्दा अगाडि नै अथवा कृषि बिमा गरेर राख्नलाई म अनुरोध गर्दछु। त्यसमा क्षति भयो भने बिमा पाउनुहुन्छ। अर्को कुरा चाहिँ के छ भने सूचना प्रविधिहरू प्रयोग गर्ने। सूचना प्रविधिहरू प्रयोग गरेर बात कस्तो खालको मौसम आउँदैछ त, यो यसपालिको मौसम यस्तो हुन्छ, मौसम प्रेडिक्सनको कुरा हुन्छ, पूर्वानुमानको कुरा।
पूर्वानुमानको
अनि अर्को कुरा चाहिँ कुन कुन बालीमा कस्तो कस्तो रोग आउन सक्छन् त, अब यसपालिको इन्भाइरोमेन्टको त्यो वातावरण परिवर्तन भएपछि के के हुन सक्छन् त भन्ने त्यस्तो खालको जानकारीको कुराहरू पनि हामीले यी यावत कुराहरू चाहिँ
एसएमएसबाट पनि त्यस्तो सूचनाहरू जान्छ अब किसानलाई?
जाने भनेर चाहिँ हामी त्यो प्रविधिहरू डेभलप चाहिँ गर्न खोजिरहेको छौँ।
सुविधा एउटा हुने खानेले अथवा पहुँचवालाले पायो, सूचना साँच्चीकै किसानसम्म त्यो पुग्नै पर्छ अथवा पुगोस् भन्नको लागि थप तपाईँले दिएको निर्देशन अथवा अहिले भइराखेको छलफल कस्तो छ?
सर्वप्रथम त तपाईँको हामीले भनेको सबै तहका सबै ठाउँका जनताहरूलाई हेरेर बनाउनु पर्छ। सूचना भनेको एसएमएस प्रविधि मात्र छैन, रेडियो छ, टेलिभिजन छ, अनि धेरै कुराहरू छ। त्यो सबै संयन्त्रहरू प्रयोग गरेर हामीले सूचना पुर्याउने कोसिस गर्नेछौँ।
डुबान भयो तर त्यो बारेमा अध्ययन अनुसन्धान गर्न भनेर समिति सरकारले बनायो, त्यतिखेर जसले क्षति भोगेको थियो ती किसानले पनि अब नयाँ सरकार, अब अलिक शक्तिशाली सरकार आयो, अब मैले के पाउँछु कि भनेर त्यो अपेक्षा गर्न मिल्छ कि अथवा विगतको कुरा विगतै भयो, अबको कुरा मात्रै अबको सरकार अबको मन्त्रीले हेर्नुहुन्छ?
सर्वप्रथम त हामी आइसकेपछि गर्ने भनेको विगतको कुराहरू साँच्चीकै अन्याय भएको छ भने त्यसमा हामी रिभ्यू गर्ने कुरा हुन्छ, त्यसमा पुनरावलोकन गर्ने नै छौँ। हामी आइसकेपछि दिने भनेको एउटा कुरामा चाहिँ कम्प्रोमाइज हुँदैन, डेलिभरीमा कम्प्रोमाइज कति दिन सक्छौँ हामी सत्य बोल्नेछौँ, यति दिन सक्छौँ, सरकारको सीमितता यति, किनकि जनताले जान्न पनि त पाउनु पर्यो नि, हाम्रो सरकारसँग कति क्षमता छ त त्यो त जान्नु पर्यो नि त। हाम्रा सरकारका सीमितता पनि हामी सत्य बोल्नेछौँ, हामी दिन सक्ने कुरा पनि सत्य बोल्नेछौँ, जे जति दिन सक्छौँ त्यति मात्र भन्छौँ, त्योभन्दा बढी भन्ने छैन।
यो कुराकानीसँगै आजका लागि हेलो मौसमको निर्धारित समय सकियो। अर्को साता अर्को विषयका साथमा उपस्थित हुनेछौ। नमस्कार।
महोत्तरीको जलेश्वर बर्दिवास सड़क खण्डमा मोटरसाइकल दुईवटा दुर्घटना हुँदा एक आपसमा ठोकिँदा 3 विद्यार्थीको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। सरकारले पेट्रोलियम पदार्थमा लाग्दै आएको पूर्वाधार विकास करमा 50% छूट दिने भएको छ। सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्टलाई नियुक्त गरेको छ। राजनैतिक पृष्ठभूमिका आधारमा नियुक्त भएका विभिन्न देशका राजदूतहरूलाई सरकारले फिर्ता बोलाउने निर्णय गरेको छ। सांसदहरूले समसामयिक विषयमा आज पनि सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभाको नवनिर्वाचित उपाध्यक्ष लीला कुमारी भण्डारीले पनि सामाजिक सञ्जालमा बढ्दै गएको महिलामाथिको चरित्र हत्या र साइबर दुर्व्यवहारप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। सरकारले वातावरण प्रदूषण रोक्ने उद्देश्यले 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोला उत्पादन, आयात र बिक्रीमा प्रतिबन्ध लगाउने भएको छ। र आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गत नेपालमा हुने तय गरिएको खेल अप्रेलको 25मा हुनेछ।